Angle of deviation caused by prism is least for भनेर यहाँनिर हामीलाई भनिरहेको छ। डिस्पर्सन भनेको चाहिँ कस्तो हो भन्दाखेरि कुनै एउटा कम्बिनेसन अफ लाइट छ, त्यो लाइट चाहिँ आफ्नो कन्स्टिट्युएन्ट कलर्सहरूमा डिभाइड हुनुलाई के भनिन्छ त? डिस्पर्सन भनेर भनिन्छ। अब जुन डिफ्रेन्ट कलर्सहरू मिक्स भएर आएको छन्, जस्तै रेनबोमा भिआइबी जिवाइओआर हुन्छ, त्यसमा डिफ्रेन्ट वेभलेन्थ्सहरू हुन्छ र तिनीहरू बेन्ड हुँदाखेरि कति बेन्ड हुन्छ भन्ने कुरा चाहिँ तिनीहरूको वेभलेन्थमा डिपेन्ड गर्छ। जति सानो वेभलेन्थ त्यति धेरै बेन्डिङ हुन जान्छ है त। त्यसैले यहाँनिर सबैभन्दा लङ्गेस्ट वेभलेन्थ कुनको हुन्छ? रेडको हुन्छ। त्यही भएर लिस्ट कुन हुन जान्छ त भन्दाखेरि यो हुन जान्छ। अब भिआइबिजिवाइओआरमा एङ्गल अफ डिभिएसन के हुँदै जान्छ? यसरी यहाँनिर के हुन जान्छ त? बढ्दै जान्छ, यसरी बढ्दै जान्छ। ओके, अब यहाँनिर यस्तै यस्तै कुराहरू तपाईँहरू पढ्न चाहनुहुन्छ र आफ्टर एसईको क्लास लिन चाहनुहुन्छ भने तपाईँहरूले हामीले 9849595895 मा सम्पर्क गर्न सक्नुहुन्छ है त।